नमस्कार, ज्योतिष दर्पण कार्यक्रम हेरेर बस्ने सम्पूर्ण मेरा दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। म देवराज गौतम। आज 2077 साल भाद्र महिनाको 17 गते, तदनुसार सेप्टेम्बर 2, 2020, शुक्ल पक्षको पूर्णिमा तिथि, बुधबारको दिन, शतभिषा नक्षत्र। आजको ग्रहको अवस्था: राहु मिथुन राशिमा, शुक्र कर्कट राशिमा, सूर्य बुध सिंह राशिमा, शनि बृहस्पति केतु धनु राशिमा, मङ्गल मीन राशिमा बसेको छ भने चन्द्रमा कुम्भ राशिमा बसेको छ। यी भए आजको पञ्चाङ्ग तथा ग्रहको अवस्था। आजबाट पितृपक्ष सुरु भइसकेको छ, यानि कि सोह्र श्राद्ध असोज 1 गतेसम्म पितृपक्ष रहनेछ। यो समय भनेको केवल पितृलाई सम्झने बेला हो, जसले हामीलाई यो धरतीमा लिएर आउनुभयो। घाम, पानी, हावा, हुरी बतास अथवा अझ भनौँ मृत्युको मुखबाट जसले बचाउनु भयो, उहाँहरू त्यस्ता पितृलाई सम्झने बेला हो यो। हामीलाई आफ्नो खुट्टामा उभ्याएर अझ हामीलाई बाँच्न, यो धरतीमा बाँच्न सिकाएर जानुभयो, त्यस्ता पितृलाई सम्झने बेला हो यो। के गर्ने त यो सोह्र श्राद्धभरि अथवा पितृपक्षमा? तपाईँहरू सबैलाई जिज्ञासा लाग्न सक्छ। यो बेलामा सिर्फ शुद्ध भएर खानपानमा थोरै ध्यान दिनु पर्यो, जस्तै मदिरा, माछा मासु, कसैलाई हत्या नगर्ने, कसैको कुभलो नचिताउने, किनकि पितृले, हाम्रा पितृ जो हुनुहुन्छ, पूर्वज जो हुनुहुन्छ, उहाँले हामीलाई त्यस्तो अरूलाई हत्या, अरूको हत्या हिंसा, अरूको नराम्रो काम गर भनेर कहिल्यै पनि सिकाउनु भएन। अहिले हरेक घरमा, हरेक यहाँहरू हरेकको घरमा पितृहरू घरको आँगनमा अझ दैलोसम्म आएर हेर्नुहुन्छ कि मेरा सन्ततिले, मेरा सन्तानले, मेरा छोरा नातिले के गर्दैछन्, कसो गर्दैछन् भनेर उहाँहरूले प्रत्यक्ष हेर्नुहुन्छ। यो अवधिभरि हामीले घरमा देवतालाई पूजा गर्दा समेत घन्टा बजाउनु हुँदैन, जुन घन्टा हुन्छ त्यो घन्टा पनि बजाउनु हुँदैन भनेर भन्ने शास्त्रीय मान्यता रहेको छ। अब यो सोह्र श्राद्धभरि के गर्ने भन्ने कुरामा हामीले सकिन्छ भने तिथि अनुसार आफ्नो पितृको मृत्यु भएको तिथि अनुसार उहाँहरूलाई उहाँको नाममा श्राद्ध गर्ने। जति पनि पितृ हुनुहुन्छ यो सोह्र श्राद्धमा हामीले सम्झिनुपर्ने सबै पितृहरूलाई सम्झेर उहाँको नाममा तिथि अनुसार उहाँहरूको श्राद्ध गर्नु पर्यो उहाँलाई। त्यस पछाडि यदि हामी सकिँदैन भने हामीले नसकेको अवस्थामा अथवा घरमा सहयोग गर्ने कोही पनि हुनुहुन्न यहाँहरूको घरमा, त्यस्तो अवस्थामा हामीले नुहाई धुवाई गरेर जो ब्राह्मण, ब्राह्मणत्व प्राप्त गरेको ब्राह्मण, जस्तै जो ब्राह्मणले हत्या हिंसा गर्नु हुँदैन, दूषित अथवा तामसी भोजन गर्नु हुँदैन, त्यस्तो ब्राह्मणलाई बोलाएर उहाँलाई दान दक्षिणा अथवा उहाँलाई जुन दक्षिणा अथवा उहाँलाई के सकिन्छ आफ्नो गच्छे अनुसारको खानेकुरा खाने दियो भने पनि पितृ खुसी हुनुहुन्छ। त्यो पनि गर्न सकिएन भने हामीले के गर्ने भने अलि चोखो बसेर यो सोह्र श्राद्धभरि चोखो बसेर अथवा आफ्नो भान्सामा पाकेको खानेकुरा जे पाक्छ यो 16 दिनभरि त मैले अघि भने माछा मासु अथवा यस्ता कुरा तामसी भोजन त खान पनि भएन र पकाउन पनि भएन, र बाँकी जुन कुरा शुद्ध भएर पकाएर सकेसम्म बासी खानेकुरा नमिसाउने, यो 16 दिनभरि बासी कुरा खानेकुरा राख्दा पनि नराख्ने, त्यो हिसाबले आफूले इस्टिमेट गरेर अथवा मिलाएर ठिक्क मात्र खाना बनाउने, राति भोजन नराख्ने र भोलिपल्ट बिहानको जुन खाना पाक्छ बिहानको खानालाई तपाईँले सक्नुहुन्छ दुनामा अथवा टपरीमा अथवा कुनै पनि पातमा अथवा प्लेटमा पितृलाई सम्झेर, लौ पितृलाई सम्झेर उहाँहरूलाई चाहिँ मैले सकेको मैले खाना छुट्याइदिएको छु भनेर यहाँहरूले पितृको नाममा छुट्याइदिनु पर्यो। सँगसँगै उहाँहरूलाई सम्झेर दैनिक दीप प्रज्वलन गर्ने अथवा बत्ती बालिदिने र घरको यो खाना कुन स्थानमा राख्ने त भन्दा मैले अस्ति नै वास्तुको क्लासमा भनिसकेको थिएँ पहिलाको एपिसोडमा, घरको दक्षिणपट्टि भागमा पितृको स्थान हुन्छ।
पितृको वासस्थान दक्षिणपट्टिलाई मानिन्छ। हो, त्यही दक्षिणपट्टि पार्टमा हामीले त्यो खानेकुरा र त्यही स्थानमा हामीले बत्ती बाल्दिँदा पनि शुभ हुन्छ र सँगै पानी पनि राखिदिनु पर्यो। पानी अथवा जल राख्नलाई भुल्नु भएन। भनिन्छ कुण्डलीमा पितृदोष छ भने यो सोह्र श्राद्धभरि हामीले पितृको नाममा केही कर्म सत्कर्म गर्यो भने उक्त पितृदोष पनि कटिन्छ। हजुरहरूले कुण्डली विश्लेषण गराउने क्रममा कति स्थानमा कति गुरुहरूले भन्नुभयो होला तपाईँको कुण्डलीमा पितृदोष रहेछ है भनेर तपाईँलाई सम्झाउनु भएको होला। हो, यदि हजुरको कुण्डलीमा पनि पितृदोष छ भने यो सोह्र श्राद्धमा तपाईँले उक्त दोषबाट मुक्त मोक्ष प्राप्त गर्नको लागि बाटो खुल्छ, तर तपाईँले सत्कर्म गर्नु पर्यो। शास्त्रीय मान्यता के छ भने भगवानले दिए तापनि पितृले हर्न सक्नुहुन्छ, हर्नुहुन्छ। यदि हामीले पितृलाई मानेन भने भगवान जति कर्म गरे पनि, जति हाम्रो भाग्य बले तापनि पितृले चाहनु भएन भने उक्त कुरा हामीले प्रतिफल प्राप्त गर्न सक्दैनौँ। हाम्रो मुखमा आइसकेको खानेकुरा पनि पोखिन्छ, सर नै हुन्छ। त्यो हिसाबले पनि हामीले पितृलाई बडो मान्यताका साथ हेर्नुपर्छ। यो सोह्र श्राद्धभरि हामीले तामसिक भोजन गर्नु उपयुक्त उचित होइन। यो त भयो आज यो पितृपक्षमा गरिने के गर्दा राम्रो हुन्छ भनेर मैले थोरै जानकारी यहाँलाई गराएँ। आउनुहोस् आज हामी फर्क्यौँ एसएमएस। मलाई एसएमएसहरू थुप्रै प्राप्त भएको छ। तपाईँहरूले धैर्य गरेर बस्नु पनि भएको छ। यस्तै धैर्य कायम गर्नुहुन्छ भन्ने मैले विश्वास राखेको छु। आज पनि म हजुरहरूको कुण्डली विश्लेषणतिर लाग्दैछु। मलाई पहिलो एसएमएस प्राप्त भएको छ, कालीपरी काठमाडौँ भनेर भन्नुभएको छ। उहाँले आफ्नो जन्ममिति 2051 साल 9 महिना वैशाख, 2051 साल वैशाखको 9 गते, सरी 9 महिना होइन, वैशाखको 9 गते भनेर उहाँले राख्नुभएको छ भने बजे 9 बजेर 23 मिनटमा। उहाँको जिज्ञासा यस प्रकार छ, मेरो विवाह हुन लागेको छ गुरुजी र बिजनेस पनि गर्न लागेको छु, त्यसको बारेमा बताइदिनुहुन्छ कि भनेर उहाँले यसरी जिज्ञासा राख्नुभएको छ। कालीपरी काठमाडौँबाट। कालीजी, तपाईँले आफ्नो विवाह र आफ्नो व्यापार व्यवसायको बारेमा बुझ्न खोज्नुभएको रहेछ। मुन्था दशामा तपाईँको सप्तम भावको दशा चल्दैछ। यो सप्तम भाव भनेको दैनिक रोजगारी, व्यापार व्यवसाय र श्रीमानको भाव पनि हो। त्यो हिसाबले तपाईँको लागि विवाह अथवा व्यापारको जुन पार्ट छ त्यो पाटोलाई यसले एक्टिभेट गरिदिन्छ। त्यो हिसाबले पनि तपाईँले विवाह अथवा व्यापार व्यवसायपट्टि मन गएको हुनसक्छ अथवा विवाहको लागि कुरा आएको हुन जान्छ। दशा अनुसार तपाईँको हाल चन्द्रमाको महादशामा शुक्रको अन्तर्दशा चलेको छ। शुक्रको अन्तर्दशा सप्तम भावमा चन्द्रमाको दशा, महादशामा शुक्रको अन्तर्दशा चल्दाखेरि विवाह अथवा तपाईँको व्यापार व्यवसाय रोजगारी यी कुराहरूको भावलाई एक्टिभेट गराउँछ। त्यो हिसाबले पनि तपाईँको लागि शुभ मानिन्छ। व्यापार व्यवसाय गर्दाखेरि तपाईँले विद्यालय सम्बन्धी जुनैसुकै काम पनि विद्यालय सम्बन्धसँग रिलेटेड काम गर्नुभयो भने तपाईँको लागि अति शुभ हुन्छ। तपाईँको विवाह गएको असारमै हुनुपर्ने थियो, तर तपाईँको लागि यदि अहिलेसम्म विवाह भएको छैन भने योग पहिला असारको पनि थियो र योभन्दा पछाडि मङ्सिरमा तपाईँको विवाहको योग छ, योग परेको छ भन्न सकिन्छ। कालीजी हुनुहुन्थ्यो काठमाडौँबाट, तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँको लागि यो वर्ष विवाहको लागि उत्तम छ भनेर मैले तपाईँलाई भने।
हस् त हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। काली परी काठमाडौँबाट हुनुहुन्थ्यो, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँ हाम्रो कार्यक्रममा जोडिनुभयो। अब अर्को एसएमएस मलाई प्राप्त भएको छ, रोशन कार्की। रोशन कार्की सङ्खुवा सभाबाट भनेर भन्नुभएको छ। उहाँको जन्ममिति 2057 साल 6 महिना 23 गते बिहानको 8:30 उहाँको जन्म भएको छ। तपाईँको जन्मराशि कुम्भ, राशि स्वामी शनि, खनिष्ठा नक्षत्रको जन्म पर्यो, नक्षत्र स्वामी मङ्गल। शुभ रङ सेतो, सेतो कालो, निलो र हरियो तपाईँको लागि शुभ रङ भयो भने शुभ ग्रह शुक्र, शनि र बुध ग्रह तपाईँको लागि शुभ ग्रह पर्न गयो। नामाक्षर ग अथवा गुबाट नाम आयो, योनि सिंह योनि, वर्ण शूद्र वर्ण, गण राक्षसगणमा तपाईँको जन्म भयो। अहिले मुन्था दशामा तपाईँको 9 स्थान अथवा कर्म स्थान राज्य स्थानको दशा चलेको छ। तपाईँको पिताको स्वास्थ्यमा थोरै समस्या देला भन्न नदेला भन्न सकिँदैन। तपाईँले पिताको अलिकति ख्याल गर्नुहोला भन्न चाहन्छु। तपाईँले दिनदशा ग्रहको बारेमा बुझ्न खोज्नु भएको रहेछ। रोशनजी, हजुरको दिनदशा ग्रहमा अहिले राहुको महादशामा मङ्गलको अन्तर्दशा चलेको छ। ओम रा राहवे नमः, ओम रा राहवे नमः आइतबारको दिन 108 चोटि तपाईँले जप गर्नुहोस्। भैरवको दर्शन गर्नुहोस्, सक्नुहुन्छ बिहान गर्नु, सक्नुहुन्न बेलुकी सूर्य अस्त भए पछाडि गर्नुहोस्। तपाईँले एक जोडी बत्ती बाल्नुहोस् अथवा भैरवलाई तेल चढाउनुहोस्। तपाईँले 5 दिनसम्म 5वटा आइतबार, लगातार 5वटा आइतबार तपाईँले भैरवको दर्शन गर्नुभयो अथवा पूजा गर्नुभयो भने तपाईँको लागि शुभ रहन्छ। सँगसँगै श्री गणेशको पनि तपाईँले दर्शन गर्नु पर्यो। ओम गं गणपतये नमः। तपाईँले मङ्गलबारको दिन 108 पटक ओम गं गणपतये नमः जाप गर्नुहोस्, पक्कै पनि तपाईँलाई राम्रो हुन्छ। तपाईँको लागि भाग्यरत्न पन्ना, तपाईँले पन्ना धारण गर्नुभयो भने भाग्यमा वृद्धि हुन्छ। शुक्र तपाईँको केन्द्रमा छ। केन्द्रमा शुक्र हुनु भनेको मिठो मसिनो खानुपर्ने, राम्रो लगाउनु पर्ने खालको कुण्डली हो यो। तपाईँको मुस्कान मन्द मुस्कान होला अथवा तपाईँको दाँत मिलेको हुनुपर्छ। अलिकति खर्च तपाईँको बढी हुन्छ। खर्च भावलाई कटाउनु होला अथवा खर्चलाई कटाउनु होला। तपाईँको साथमा पैसा नराख्नुहोस्, तपाईँको साथमा पैसा टिक्नेवाला छैन। 24 वर्षको उमेरमा तपाईँलाई ज्वरो सम्बन्धी प्रकोप अथवा खुट्टामा चोटपटक लाग्न सक्ने सम्भावना छ। अलिकति होस पुर्याउनु होला है। उहाँ हुनुहुन्थ्यो रोशन कार्कीजी, सङ्खुवासभाबाट आफ्नो दिनदशा ग्रह बताइदिनुहोस् भनेर जिज्ञासा राख्नु भएको थियो। रोशनजी, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला है। अब अर्को एसएमएसपट्टि जाउँ। अमृत भण्डारी इलाम भनेर भन्नुभएको छ। उहाँको जन्ममिति यस प्रकार छ, 2051 साल 1 महिना 29 गते बिहानको 5 बजे भनेर उहाँले भन्नुभएको छ। उहाँले मिनेटहरू लेख्नु भएको छैन। सकेसम्म तपाईँको कुण्डलीमा मिनेट पनि छ यदि भने तपाईँले घरमा सोधेर आफ्नो जन्मपत्रिका भनौँ अथवा चिनामा त्यहाँ पनि लेखेको हुन्छ। यदि तपाईँलाई हेर्न आएन भने तपाईँले चिनाकै फोटो खिचेर हामीलाई एसएमएस गर्नुभयो भने हामी त्यसको मिनेटसम्म निकाल्ने कोसिस गर्छौँ। यसरी 5 बजे मात्र भन्दा कतिपय ग्रहहरू त्यो मिनेट जति पनि बाँकी मिनेट हुन्छ त्यो मिनेटको समय अवधिमा त्यो फेरिएको हुनसक्छ। एउटा घरबाट अर्को घर जाँदा जब जान्छ ग्रह भने त्यसले बिल्कुल फरक फलादेश दिन्छ, फल दिन्छ। त्यो हिसाबले हामीले यसमा मिनेटको समेत हामीलाई त्यत्तिकै महत्त्व रहन्छ। त्यो भएर मैले हजुरहरूसँग अनुरोध गरेँ कि तपाईँले यदि टाइम थाहा छैन भने तपाईँको कुण्डलीको जन्मपत्रिकाको फोटो खिचेर तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ है। उहाँले 5 बजे भन्नुभयो। अमृतजी, उहाँको जिज्ञासा छ मेरो पढाइ अनि विवाहको बारेमा केही बताइदिनुहोस् भनेर उहाँले भन्नुभएको छ। अमृतजी, तपाईँको जन्म समय अनुसार तपाईँको राशि पर्न गयो मकर, मकरको राशि स्वामी शनि, न्यायप्रेमी न्यायकारक हुनुहुन्छ। तपाईँ विचित्रको विचार बोकेको, भयङ्कर ठुलो ठुलो योजना बोकेर हिँड्ने खालको यो राशि हो। तपाईँ न्याय सम्मत काम गर्नुहुन्छ, अन्याय कसैलाई पर्न पनि दिनुहुन्न, तपाईँले अन्याय गर्दा पनि गर्नुहुन्न भन्न सकिन्छ। तपाईँको लागि शुभ रङ कालो, कालो, निलो, खैरो यस्तो खालको कलर तपाईँको लागि शुभ हुन्छ भने यतापट्टि लग्न अनुसारको तपाईँलाई रातो पनि यता शुभ देखिन्छ। तपाईँको भाग्यरत्न पुखराज, जीवनरत्न मुङ्गा। तपाईँले मुङ्गा र पुखराजको दुईटै अथवा यी दुईटा मध्ये कुनै एक रत्न धारण गर्नुभयो भने तपाईँको लागि शुभ हुन्छ। तपाईँको नक्षत्र, जन्म नक्षत्र श्रवण नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, मनको कारक, तपाईँ कोमल हृदयको अथवा कोमल भावको हुनुहुन्छ। तपाईँ भावनामा बगिहाल्ने खालको ग्रह हो यो। त्यो हिसाबले तपाईँको मन कमलो छ भन्न सकिन्छ। तपाईँको नाम अक्षर खोबाट नाम आयो, वर्ण वैश्य वर्ण, योनि वानर योनि, गण देवगण। तपाईँ देवगणको मान्छे हुनुहुन्छ, मनमा पक्कै पनि अलिकति दयावान हुनुहुन्छ भन्न सकिन्छ। तपाईँले आफ्नो पढाइको विषयमा, पढाइ भावको कुरा सोध्नुभएको रहेछ। तपाईँलाई 12सम्मको पढाइमा अलिकति बाधा अवरोध आयो होला, तपाईँलाई पढ्नलाई गाह्रो लाग्नुपर्छ भनेर भनिन्छ। तर लग्नमा बुध बसेको हिसाबले तपाईँ बौद्धिक मान्छे चाहिँ हो, बौद्धिक वर्ग चाहिँ हो, तर तपाईँलाई पढाइमा पढ्नलाई जाँगर नलाग्ने, जोस नलाग्ने बनायो ग्रहले। सूर्य पञ्चमको मालिक सूर्य, सूर्य गएर लग्न बसेको छ, अलिकति रिसा स्वभावको हुनुहुन्छ तपाईँ, तपाईँलाई झट्ट रिस उठिहाल्छ। अलिकति रिसलाई काबुमा राखेर, आवेगलाई काबुमा राखेर अगाडि बढ्नुभयो भने तपाईँले जीवनमा ठुलो ठुलो प्रगति गर्न सक्नुहुन्छ। बुध र सूर्य लग्नमा बस्नु, बुधादित्य योग पनि बनाएको छ, त्यसले गर्दा तपाईँलाई यो राजयोग मध्ये एक योग हो। बृहस्पति शुक्र घरमा बसेको छ सप्तम भावमा। श्रीमती पक्ष, तपाईँले यतापट्टि श्रीमतीको पनि विषयमा सोध्न खोज्नु भएको छ। श्रीमती बौद्धिक वर्गको बौद्धिक स्तरको आउँछ, तर तपाईँको वैचारिक मतभेद चाहिँ रहन्छ, वैचारिक मतभेद रहन्छ। तपाईँले ओम ब्रीम बृहस्पते नमः, ओम ब्रीम बृहस्पते नमः 108 पटक बिहिबारको दिन जप गर्नुहोस् र बिहिबारको दिन केरामा जल चढाउने गर्नुहोस् बिहानको समयमा, र थोरै मह पनि त्यही केराको फेदमा गएर चढाउनु भयो भने यता श्रीमती भावमा अलिकति राम्रो हुनसक्छ। श्रीमती एकदमै राम्रो, हृष्टपुष्टवाला, उच्च कद, गोरो वर्ण, अलिकति मोटो मोटो गुलियो कुरा उहाँलाई मन पर्नुपर्छ भन्न सकिन्छ। भने तपाईँको पढाइ 12सम्म तपाईँलाई अलिकति गाह्रो पार्यो भनेर मैले अघि भनिहालेँ, र 12भन्दा माथि ब्याचलरदेखि माथि मास्टर अथवा त्योभन्दा पनि माथि उच्च शिक्षा हासिल गर्ने तपाईँको कुण्डलीमा योग परेको छ, त्यसको पूर्ण फाइदा उठाउनुहोला। अहिलेको दशामा जाउँ। अहिले दशा तपाईँलाई र अहिलेको महादशामा राहुको महादशामा मङ्गलको अन्तर्दशा चलेको छ। तपाईँले ओम रा राहोय नमः अथवा भैरवको दर्शन गर्नुहोस्। कालो कुकुरलाई आइतबारको दिन खानेकुरा खानिदिनुहोस्। सेल रोटी बिस्कुट तपाईँले जे दिन पनि सक्नुहुन्छ। कालो सकेसम्म कालो, निखर कालो भए अति राम्रो हुन्थ्यो र भैरवको पनि सेवा गर्नुहोस्। र यतापट्टि मङ्गलको अन्तर्दशा चलेको हुनाले गणपतिको सेवा अथवा हनुमानको सेवा गर्नुभयो भने तपाईँको लागि राम्रो रहन्छ, शुभ रहन्छ। तपाईँको इष्ट देवता लक्ष्मी, लक्ष्मी मातालाई मान्नुभयो भने अति धनी अथवा तपाईँलाई लक्ष्मी माताको कृपा रहन्छ। जीवनमा कहिले पनि गाह्रो साङ्ग्रो अप्ठ्यारोको अवस्था नआउला पैसाको अथवा आर्थिक बाटोमा। तपाईँको इष्ट देवता लक्ष्मी हुनुहुन्छ। हस्त अमृत भण्डारी इलामबाट यहाँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा जोडिनुभयो। यसरी नै हाम्रो कार्यक्रमलाई माया गर्नुहोस्। आगामी दिनमा पनि तपाईँको एसएमएसको प्रतीक्षामा रहन्छौँ। हस्त धन्यवाद। मेरो हातमा अर्को एसएमएस आएको छ, हुमापन्थी भण्डारी। हुमापन्थी भण्डारी, उहाँको जन्ममिति रहेको छ 2047 साल 3 महिना 11 गते। उहाँले आफ्नो स्वास्थ्य अनि फ्युचरको बारेमा जान्न चाहनु भएको छ। हुमापन्थी भण्डारीज्यू, हजुरको जन्म समयअनुसार हजुरको राशि पर्न गए कर्कट राशि, राशि स्वामी चन्द्रमा, मनको कारक, कमल हृदयको, अलि चञ्चल स्वभावको हुनुहुन्छ। मनमा कतै पनि पाप अथवा नराम्रो दृष्टिले कसैलाई पनि हेर्नुहुन्न। तपाईँको शत्रु एकदम प्राय कमै रहन्छन्। यस्तो कर्कट राशि भएको व्यक्तिको शत्रु पक्ष अलिक कमै हुन्छन्। झगडा गर्न मन नपर्ने खालको प्रवृत्तिको मान्छे, शीतल ग्रह, मनको कारक, आमाको कारक, आमाको प्रतीक मानिन्छ भने तपाईँको इष्ट देवता हनुमानजी, हनुमानलाई मान्नुभयो भने तपाईँको लागि जीवनमा धेरै प्रगति गर्न सक्नुहुन्छ। तपाईँको नक्षत्र तिष्य नक्षत्रमा जन्मिनुभयो, शनि त्यसको स्वामी, हे बड नाम रह्यो, वर्ण विप्र, योनि मेष, गण देवगण बैरोनी वानर योनि भनिन्छ। बैरोनीमा तपाईँको अहिले मुन्था दशा चलेको छ तपाईँको दशम स्थानको अथवा कर्म स्थान, पिता स्थान पनि भनिन्छ यसलाई। त्यो स्थानको मालिक शनि गएर अष्टम भावमा बसेको छ। अष्टम भाव भनेको तपाईँको कर्मक्षेत्रबाट हेर्ने हो भने भाग्य स्थान अथवा धन स्थान भन्न सकिन्छ। धन स्थानमा पर्न गयो। शनि गएर आठौँ स्थानमा बसेको छ। शनिलाई सूर्यको दृष्टि परेको छ भने तपाईँको हात खुट्टा अलि झमझमाउने पोल्ने गर्दछ भने तपाईँको देब्रेपट्टिको घुँडापट्टिको भागमा चोटपटक अथवा पोलेको डाम अथवा चोटपटक चाहिँ लागेको हुनुपर्छ अथवा खुट्टा भाँचिएको अवस्था हुनुपर्छ भने तपाईँको सूर्य गएर दोस्रो भावमा बसेको छ। दोस्रो भावमा सूर्य बस्नु भनेको सूर्य बुधसँग छ, बुधादित्य योग पर्न गयो। जीवनमा ठुलो धनराशि तपाईँले बटुल्न सक्नुहुन्छ, जोहो गर्न सक्नुहुन्छ। तर तपाईँ नआत्तिनुहोस्, तपाईँको पहिलो आम्दानीको पहिलो फेजमा तपाईँलाई साह्रै कष्ट दुःख हुन सक्छ। तपाईँले धैर्य गरेर अगाडि बढ्नुभयो भने तपाईँले मनकै धन सङ्कलन गर्न सक्नुहुन्छ। तपाईँको स्वास्थ्यमा गएर शिर सम्बन्धी समस्या आउला। तपाईँको दाहिनेपट्टि हातमा अथवा कुमपट्टि पनि समस्या देखिन्छ। तपाईँले ओम घिणी सूर्याय नमः, ओम घिणी सूर्याय नमः आइतबारको दिन सूर्यलाई जल चढाउनु पर्यो। 108 चोटि, 108 पटक ओम घिणी सूर्याय नमः जप गर्नु पर्यो। सूर्य उदयको 2 घन्टाभित्र मात्रै तपाईँले जल चढाउन सक्नुहुन्छ, त्योभन्दा पछाडि पनि गर्नु भएन र अगाडि पनि गर्नु हुँदैन। आइतबारको दिन शाकाहारी बस्नुहोस्, तामसी भोजन नगर्नुहोस्, तपाईँको लागि शुभ मानिन्छ, शुभ फलदायी हुन आउँछ। तपाईँले आफ्नो भविष्यको बारेमा बुझ्न खोज्नुभएको रहेछ, मिठो मसिनो खानुपर्छ। तपाईँलाई अलि लगाइ खुवाइमा तपाईँको अलि बढी सोख रहन्छ, तपाईँको मुस्कान साह्रै मिठो हुन्छ।
तपाईँको दाँत बिगार्न पर्ने थियो, दाँत सुन्दर भए तापनि टुक्रिएर जाने सम्भावना अथवा झर्ने सम्भावना रहन्छ। तपाईँको लागि भाग्यरत्न पन्ना, तपाईँले पन्ना धारण गर्नुभयो भने तपाईँको लागि शुभ रहन्छ। अथवा हिरा, जीवन रत्न हिरा धारण गर्नुभयो भने तपाईँको लागि धेरै शुभ रहन्छ। तपाईँको जीवनको उत्तरार्धमा गएर उत्तरार्धमा पनि अझ 36 वर्ष पछाडि तपाईँको फेरि पुनः भाग्योदय हुन्छ भन्न सकिन्छ। शनिको पूर्ण कृपा दृष्टि रहन सक्छ 36 वर्ष पछाडि। त्यो भएर त्यो समयमा तपाईँले शनिको अथवा कागको सेवा गर्नुहोस्। तपाईँको लागि 36 वर्षभन्दा पछाडि तपाईँको धन आगमन अथवा भाग्यस्थान एक्टिभेट हुन्छ। हस्त हुमापन्थी जी, हजुरले आफ्नो जिज्ञासा राख्नुभयो, हजुर हाम्रो कार्यक्रममा जोडिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि तपाईँहरूको यस्तै एसएमएसको प्रतीक्षामा हामी रहनेछौँ। उहाँ हुनुहुन्थ्यो हुमापन्थी। अब अर्को एसएमएसतर्फ लागौँ। अर्को एसएमएस छ सरस्वतीजी बुटोलबाट। सरस्वतीजी बुटोलबाट हुनुहुन्छ उहाँ। उहाँको जन्म मिति छ 2051 साल 4 महिना 3 गते, बिहानको 12 बजेर 30 मिनट भनेर उहाँले आफ्नो समय दिनुभएको छ भने उहाँको मुन्था दशा, उहाँको जिज्ञासा छ, उहाँ सरस्वतीजी बुटोलबाट तर पाल्पाको जन्म रहेछ उहाँको। उहाँले आफ्नो पढाइ, नोकरी, व्यापार र विदेशको विषयमा बुझ्न अथवा जान्न खोज्नु भएको रहेछ। सरस्वतीजी, यहाँको जन्म समय अनुसारको उहाँको तपाईँको राशि पर्न गयो वृश्चिक राशि। वृश्चिक राशि, राशि स्वामी मङ्गल। तपाईँले गणेशको सेवा गर्नुभयो भने तपाईँको लागि साह्रै उत्तम मानिन्छ। तपाईँको इष्टदेवता विष्णु भगवान अथवा कृष्ण। आफ्नो इष्टदेवतालाई सदैव सम्झेर कुनै पनि कार्य गर्दा, पुण्य कार्य काम गर्दा होस्, जे काम कारवाही गर्दा पनि तपाईँले विष्णु भगवानलाई अथवा कृष्णलाई सम्झिनुभयो भने तपाईँको हरेक कामहरूले सफलता चुम्छन्, त्यो सार्थक सिद्ध हुन्छ है। त्यो भयो भने तपाईँको नक्षत्र विशाखा नक्षत्रमा जन्मिनुभयो, नक्षत्र स्वामी बृहस्पति, तपाईँ ज्ञानको भण्डार, चेतना, विद्या, बुद्धि, विवेकको भण्डार, त्यस्तो नक्षत्रमा तपाईँ जन्मिनु भएको छ। त्यस्तो नक्षत्रको स्वामीको साथमा जन्मिनु भएको छ। तपाईँलाई बृहस्पतिको पूर्ण दृष्टि छ। बृहस्पति तपाईँको लग्नमा छ। लग्नमा बिगार्ने भयो, थोरै घमण्डी बनाउँछ। तपाईँले आफूले गरेका बोली वचनहरू फिर्ता लिनलाई तपाईँलाई हम्बे पर्छ। राहु अचानक धन, अचानकको कारक अथवा भइपरि आउने घटनाको कारक पनि राहु हो। तपाईँको राहुले तपाईँको मुखमा हेरेको छ, तपाईँको बाणीले कसैलाई बिजाएको हुनुपर्छ, बाणीले कसैलाई बिजाउला। तपाईँले बोल्दाखेरि अलि होस पुर्याएर बोल्नुहोस्, अलि प्याच्च नबोल्नुहोस्। तपाईँको प्याच्च बोल्ने बानीले गर्दा तपाईँको साथी भाइ इष्टमित्रहरू तपाईँदेखि टाढा जाने सम्भावना देखिन्छ है। त्यो हिसाबले तपाईँले अगाडि बढ्नुहोस्, तपाईँलाई राम्रो हुन्छ। तपाईँलाई घाँटीमा टन्सिल सम्बन्धी समस्या होला, टन्सिल सम्बन्धी समस्याले तपाईँलाई सताउन सक्छ। तपाईँको दाँत बिग्रेको अवस्थामा देखिन्छ। तपाईँ अलि मोटो मोटो अथवा तपाईँलाई गुलियो कुराहरू अलिकति मनपर्छ भनेर यता देखिन्छ भने अलिकति शरीरमा ओजनदार शरीर हुनुपर्छ भनेर भन्न सकिन्छ। केतु तपाईँको सप्तम भावमा छ। यतापट्टि श्रीमान पक्ष अथवा जीवनसाथी पक्षमा अलिकति मनमुटावको अवस्था रहन सक्ला। तपाईँको श्रीमानको अनुहारमा थोरै थोरै दाग धब्बा पनि हुनसक्छ। सप्तम भावको मालिक मङ्गल गएर तपाईँको धन कमाउन गएको छ। के प्रश्न देखिन्छ भने तपाईँको श्रीमान सदाबहार अथवा एभरग्रिन टाइपको देखिनुहुन्छ, तर उहाँको अनुहारमा बिगारेको हुनुपर्छ। उहाँको शिरमा चोटपटक लागेको हुनुपर्छ। दाहिनेपट्टि थोरै ढल्किँदा हेर्नुहोस्, तपाईँको श्रीमानको आँखापट्टिको भागमा थोरै चोटपटक लागेको हुनुपर्छ। यता प्रेसर लो देखाउँछ, श्रीमानको प्रेसर लो होला। तपाईँले नोकरीको बारेमा विषयमा कुरा जान्न खोज्नुभएको रहेछ। सूर्य तपाईँको उच्च छ, तपाईँ सरकारी जागिरको लागि अथवा सरकारी पक्षको तर्फबाट तपाईँलाई पूर्ण समर्थन छ। तपाईँले यतापट्टि तयारी गर्नुभयो भने सरकारी जागिर हुने सम्भावना म त देख्दछु। सरकारी जागिरको योग छ। यदि तपाईँ त्यो भएन भने पनि तपाईँको बुबा सरकारी जागिर हुनुपर्छ अथवा जागिरे भएको हुनुपर्छ। गहिरो खोज अनुसन्धानमा तपाईँको रुचि रहन्छ, रुचि रहन सक्छ। तपाईँले गणेशको सेवा गर्नुभयो भने राम्रो हुन्छ। गणेशको सेवा गर्नुहोस्, तपाईँलाई गुप्त विद्या अथवा गहिरो खोज अनुसन्धान रिसर्चपट्टि तपाईँलाई राम्रो हुन्छ भनेर भन्न सकिन्छ भने तपाईँले व्यवसायमा निर्माण सम्बन्धी अथवा भूमि सम्बन्धी कुनै पनि डिपो, इँटा, बाल्ला, रोडा यस्तो खालको कुराहरूले पनि राख्न सक्नुहुन्छ। त्यसमा पनि तपाईँलाई राम्रै देखिन्छ। तपाईँको विवाह पछाडि धनागमन अथवा धनको जुन पाटो छ त्यो एक्टिभेट भएको देखिन्छ, हुने देखिन्छ। त्यो भएर तपाईँले गणेशको सेवा गर्नुभयो भने यतापट्टि ग्रहले पूर्ण तपाईँलाई साथ दिनुहुन्छ। तपाईँले विदेशको विषयमा सोध्नु खोज्नुभएको रहेछ। तपाईँ विदेश जाने योग छ। विदेश भावको मालिक गएर भाग्यस्थानमा छ। तपाईँको भाग्य वृद्धि, भाग्य विदेश गएपछि मात्रै भाग्यको ढोका खुल्छ भनेर भन्न सकिन्छ। विदेश एकचोटि जानै पर्ने हो। तपाईँको दशा हेर्छु म, कहिले तपाईँलाई शुभ हुन्छ। 78 सालको जेठ, 78 सालको जेठमा तपाईँको लागि अलि उत्तम समय आउँदैछ। नजिकको समय कुरा गरेँ मैले। जेठमा, 78 सालको जेठमा तपाईँको लागि विदेश योग बनेको छ। त्यसलाई पूर्ण सदुपयोग गर्नुहोला भनेर म अनुरोध गर्न चाहन्छु। तपाईँको व्यापार व्यवसायमा मैले भनिहालेँ, भूमि सम्बन्धी अथवा डिपो सम्बन्धी, निर्माण सम्बन्धीको काम गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ, लाभ हुन्छ। हवस् त सरस्वतीजी, तपाईँ हुनुहुन्थ्यो, यहाँ हुनुहुन्थ्यो बुटोलबाट। हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला, हामीलाई सुझाव र सल्लाह पनि दिँदै गर्नुहोला है। तपाईँले हाम्रो, म दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईँले आफ्नो घरको वास्तु सम्बन्धी जानकारी पनि लिन चाहनुहुन्छ अथवा कुण्डली अलि समय, लामो समय लिएर अथवा मेरो समय लिएर तपाईँले कुण्डली अध्ययन गराउन चाहनुहुन्छ भने मेरो फोन नम्बर 9851193790, 9851193790मा फोन गरेर मेरो समय लिन सक्नुहुन्छ। उहाँ हुनुहुन्थ्यो सरस्वतीजी बुटोलबाट। अब अर्को एसएमएसपट्टि लागौँ। अर्को एसएमएस सुनिता सुवेदी रूपन्देही। सुनिता सुवेदी हुनुहुन्छ रूपन्देहीबाट। उहाँको जन्ममिति छ 2055 साल 1 महिना 8 गते। उहाँको जिज्ञासा छ सरकारी जागिरे र आउँदो दिन कस्तो होला, विवाह लभ हुन्छ कि एरेन्ज हुन्छ बताइदिनु पर्यो भनेर उहाँले यस्तो जिज्ञासा राख्नुभएको छ। सुनिता सुवेदीजी, हजुरको जन्म समयअनुसार तपाईँको राशि पर्न गयो मकर राशि। राशि स्वामी लक्ष्मी अथवा गौरी माता। तपाईँको राशि स्वामी शनि, गौरी अथवा लक्ष्मी तपाईँको लागि इष्ट देवता। गौरी अथवा लक्ष्मीलाई तपाईँले आदर गर्नुभयो, सम्मान गर्नुभयो। शुक्रबारको दिन तपाईँले लक्ष्मी माताको कुनै पनि व्रत बस्नुभयो भने तपाईँको लागि धनको पाटोमा धनको वृद्धि गराउँछ, श्री वृद्धि गराउँछ भन्न सकिन्छ। नक्षत्र छ घनिष्ठा नक्षत्र, नक्षत्रको स्वामी मङ्गल। यसै पनि गणेशको सेवा त गर्न परिहाल्यो। गणेशको सेवा गरेपछि तपाईँको नक्षत्रको स्वामी खुसी हुनुहुन्छ, तपाईँलाई आशीर्वाद, पूर्ण आशीर्वाद तपाईँले प्राप्त गर्नुहुन्छ।
नामाक्षर गीबाट नाम आयो, वर्ण वैश्य वर्ण, योनि सिंह, गण राक्षस गण। अलिकति जिद्दी पाराको आफूले सोचेको कुरा हुनैपर्छ। आफूले एउटा सोचिसकेपछि लक्ष्य लिइसके पछाडि त्यो लक्ष्य हासिल नगर्ने बेलासम्म तपाईँले त्यो बाटो छोड्नुहुन्न, चाहे जस्तो सुकै परिस्थितिको सामना गर्न परोस्। तर तपाईँको बानी अलि अल्छी स्वभावले गर्दाखेरि तपाईँले आफ्नो कार्यमा कार्यदक्षता त्यति राम्रो दिन सक्नुहुन्न। तपाईँले आफ्नो साथी अथवा इष्टमित्रबाट तपाईँले अलिकति क्वेसन मार्क भनिदिन्छ नि पछाडि, तैँले गर्न सक्लास् र यस्तो होला र भनेर तपाईँले पूर्ण रूपमा उनीहरूलाई विश्वास दिलाउन सक्नुहुन्न। अब तपाईँले के गर्नु पर्यो भने ओम सन शनिश्चरे नमः, ओम सन शनिश्चरे नमः 108 चोटि शनिबारको दिन घरमै जप गर्दा पनि हुन्छ, अथवा तपाईँले कुनै पनि देवीको मन्दिर अथवा मन्दिरमा गएर पिपलको बोट अगाडि बसेर पनि तपाईँले जप गर्न सक्नुहुन्छ। त्यति गर्नुभयो भने तपाईँको जुन स्फूर्त, स्वतः स्फूर्त तपाईँको स्पिड बढ्न जान्छ। तपाईँले शनिबारको दिन पिपलमा जल चढाउन नबिर्सिनुहोला। तपाईँको लग्नमा केन्द्रमा आएर राहु बसेको छ, सप्तम भावमा बृहस्पति र शुक्र बसेको छ, त्यो सँगसँगै केतु पनि छ। श्रीमतीसँग अलिकति सरी सुनिता श्रीमानसँग अथवा तपाईँको लाइफ पार्टनरसँग अलिकति मनमुटाव रहन सक्छ। उहाँको अनुहारमा पनि भित्री दागहरू केही रहन सक्छ। उहाँ अलिकति बोलक्कड मान्छे अथवा धेरै बोल्नुपर्ने मान्छे, गायन नृत्य अथवा त्यस्ता विधामा दखल भएको मान्छे हुनुपर्छ भनेर भन्न सकिन्छ। अलि बौद्धिक वर्गको पर्नुभयो, उहाँ पनि अलिकति अल्छी स्वभावको पर्नुहुन्छ यहाँको लाइफ पार्टनर। शनि र बुध अष्टम भावमा छ, तपाईँको स्वास्थ्य अलिकति खराब होला। तपाईँको भाग्य स्थानमा मङ्गल र सूर्यको युक्ति परेको छ। मङ्गल र सूर्य भाग्य स्थान अथवा पैतृक सम्पत्तिक भाव पनि भनिन्छ। त्यो स्थानमा मङ्गल र सूर्य हुनुभएको त्यति राम्रो होइन। तपाईँ अलिकति नास्तिकपट्टि ढल्किन सक्नुहुन्छ। मङ्गल आफ्नो घरमा छ, उच्च छ। तपाईँलाई पैतृक सम्पत्ति प्राप्तिमा थोरै झमेला सहनु पर्ने हुन्छ अथवा बेहोर्नु पर्ने हुन्छ। तपाईँले गणेशको सेवा गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। ओम गं गणपते नमः। मङ्गलबारको दिन यो जाप जप्नुहोस्, तपाईँको लागि शुभ हुन्छ। शुभ रङ रातो पहेँलो, शुभ रत्न माणिक्य अथवा पुखराज धारण गर्नुभयो भने तपाईँको लागि सम्भवतः शुभै हुन्छ, शुभ फल तपाईँले प्राप्त गर्नुहुन्छ। तपाईँले लभ म्यारिज कि एरेन्ज म्यारिज भनेर चाहिँ यता सोध्नुभएको रहेछ। तपाईँको लभ म्यारिज भन्दा एरेन्ज म्यारिज तपाईँलाई राम्रो हुन्छ। लभ म्यारिज गर्नुभयो भने अलिकति वैचारिक सम्बन्ध बिग्रिन सक्छ। लभ म्यारिजको योग नपरेको होइन, तर सकेसम्म कुण्डली मिलान, चाहे लभ गर्नुहोस् चाहे एरेन्ज गर्नुहोस्, तर कुण्डली मिलान गरेपछि मात्र, म्याच मेकिङ राम्रो आयो, मार्क्स राम्रो आयो भने मात्र तपाईँले विवाह गर्नुहोला। लभ र एरेन्जको झमेलामा परेर तपाईँले आफ्नो करियर बर्बाद नगर्नुहोस्। लभ गरे पनि तपाईँले कुण्डली मिलान गर्नुहोस् अथवा एरेन्ज गर्दाखेरि त स्वतः नै कुण्डली मिलान त भइहाल्छ। कुण्डली मिलानपट्टि तपाईँले विश्वास गर्नुहोस्। हस्त सुनिता सुवेदीजी, हजुर हुनुहुन्थ्यो रूपन्देहीबाट, यहाँलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो जिज्ञासा राख्नुभयो। मेरो हातमा अर्को एसएमएस छ। उहाँ हुनुहुन्छ घनश्याम पाण्डे काठमाडौँबाट। उहाँको जन्ममिति 2044 साल 1 महिना 19 गते, समय 9:45 PM भन्नुभएको छ। मेरो ग्रह दशा हेरिदिनु पर्यो भनेर उहाँले यसरी जिज्ञासा राख्नुभएको छ। घनश्याम पाण्डे।
पाण्डेजी, तपाईँको जन्म समयअनुसार तपाईँको राशि पर्न गयो मिथुन। मिथुन राशि, राशि स्वामी बुध, ज्ञानको भण्डार, विवेकको भण्डार। तपाईँ ज्ञानी अथवा तपाईँलाई बुधको चेतनाको ज्ञानको कारक ग्रह बुधले पूर्ण आशीर्वाद दिनुभएको छ। तपाईँले त्यसको सदुपयोग गर्नुहोला। तपाईँको इष्ट देवता हुनुहुन्छ लक्ष्मी माता। लक्ष्मी मातालाई सम्झिनुहोस्। शुक्रबारको दिन माछा मासु बार्नुहोस्, सात्विक खानाहरू खानुहोस्, तपाईँको लागि शुभ रहन्छ। धनको वृद्धि हुँदै जान्छ, श्रीको वृद्धि हुँदै जान्छ भन्न सकिन्छ। नक्षत्र आद्रा नक्षत्र, नक्षत्रको स्वामी राहु, नामाक्षर घबाट नाम आयो, वर्ण शूद्र वर्ण, गण नरगणमा पर्न गयो। तपाईँको लागि शुभ अङ्क 2, 5, शुभ रङ रातो, सुन्तला कलर र सेतो। तपाईँको लागि तपाईँको जिज्ञासा मेरो दिनदशा ग्रह भन्नुभयो, तपाईँ अलिकति पानीबाट जोगिनुहोला। तपाईँलाई जलको अथवा पानीको भय रहन्छ। तपाईँलाई चिसोले प्राय छुन्छ, तपाईँलाई टन्सिल आउने अथवा घाँटीमा समस्या अथवा चिसो कुराले छुने, तपाईँलाई खोलाले, कुलाले अथवा पानी सम्बन्धी तपाईँ पानी खाएको डुबेको अवस्था रहन सक्छ। अलि चिसोबाट बच्नुहोस्। तपाईँले आफ्नो तपाईँ घरको जेठो सन्तान हुनुपर्छ। जेठो सन्तान नभए तापनि जेठो सरह व्यवहार गरिन्छ भनिन्छ। ओम सन शनिश्चरे नमः, ओम सन शनिश्चरे नमः यो जाप तपाईँले जप्नुभयो भने विशेष गरी शनिबारको दिन तपाईँलाई शुभ फल प्राप्त हुन्छ। तपाईँको जिज्ञासा छ मेरो दिन दशा ग्रह कस्तो छ भनेर भन्नुभएको छ। अहिले चलिरहेको दशामा शनिको महादशामा बुधको अन्तर्दशा चलेको छ। शनि लग्नमा हुनुहुन्छ, तेस्रो र चौथो भावको मालिक शनि लग्नमा बस्नुभएको छ भने बुध गएर शत्रु भावमा बस्नुभएको छ। तपाईँलाई अहिले ऋणमा डुबाइदियो, ऋण लागेको हुनुपर्छ, शत्रु पक्ष सबल भएको देखिन्छ। यतापट्टि मैले भनेको शनिको मन्त्र जाप गर्नुभयो भने तपाईँले यता अलि शत्रु पक्ष अथवा ऋण पक्षबाट अलिकति मुक्ति मिल्छ अथवा तपाईँलाई राम्रो हुन्छ। 2090 साल, अहिले 74 भयो, 2090 सालसम्म शनिको दशा चल्छ। शनिको दशामा सबै दशामा यस्तो हुन्छ भन्ने चाहिँ होइन। यसको प्रत्यन्तर दशा अथवा अन्तर्दशाले पनि ठुलो महत्त्व भूमिका राख्छ। तपाईँको सम्भवतः यो शनिको दशामा तपाईँलाई राम्रो पनि गर्नुपर्छ, तर बुध अहिले शत्रुभावमा रोग ऋण शत्रु बन्छ, तपाईँलाई रोगी बनाइदियो, तपाईँलाई ज्वरो सम्बन्धी प्रकोप आएको हुनुपर्छ। आगोबाट भएछ, आगोबाट पनि तपाईँ बच्नुहोस्, ज्वरो सम्बन्धी प्रकोप पनि देखिन्छ। अहिले लगानी गर्ने समय छैन। पौष महिना 2077 सालको पौष महिना पछाडि मात्र तपाईँले लगानी गर्नुभयो भने राम्रो हुन्छ। यता योगिनी दशामा सङ्कटाको महादशामा उल्काको अन्तर्दशा, तपाईँलाई ज्वरो सम्बन्धी प्रकोप अथवा तपाईँ लड्ने, चोटपटक लाग्ने, तपाईँको खुट्टामा, दाहिनेपट्टि खुट्टामा तपाईँलाई समस्या आउला, चोटपटक लाग्ला, अलिकति होस पुर्याएर मात्रै सवारी साधनहरू चलाउनुहोला। तपाईँले सङ्कटा माताको दर्शन सङ्कटा महाकालमा गएर तपाईँले माथा टेक्नुभयो, टाउको टेक्नुभयो भने तपाईँको लागि शुभ रहन्छ। अथवा कुनै पनि देवी, आफ्नो नजिकै भएको कुनै पनि देवीको मन्दिरमा गएर दर्शन गर्नुहोस्, तपाईँको लागि शुभ रहन्छ। तपाईँले मोती धारण गर्नु असाध्यै राम्रो हुन्छ। चाँदीमा मोती धारण गर्नुहोस्, तपाईँको मनमा कन्ट्रोल आउँछ अथवा आत्मविश्वास बढ्दै जान्छ, पराक्रम बढ्छ। मोती धारण गर्नुभयो भने तपाईँको भाग्य वृद्धि हुन्छ है। उहाँ हुनुहुन्थ्यो घनश्याम पाण्डे काठमाडौँबाट। यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई एसएमएस गर्नुभयो। हाम्रो कार्यक्रम हेर्न नबिर्सिनुहोला है। अब मेरो हातमा अर्को एसएमएस पनि आइसकेको छ, अर्जुन प्रसाद आचार्य। अर्जुन प्रसाद आचार्य, उहाँले आफ्नो ठेगाना सिन्धुली भनेर राख्नुभएको छ। 58 साल 12/5।
तपाईको जन्म राशि पर्न गयो मेष, राशिस्वामी मंगल। तपाईको इष्ट देवता सूर्य, सूर्यको आराधना गर्नुभयो अथवा ओम घृणी सूर्याय नमः तपाईले यो जाप गर्नुभयो भने पनि शुभ रहन्छ, राम्रो रहन्छ। नक्षत्र भरुणी नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम अक्षर लुबाट नाम आयो, वर्ण क्षेत्री वर्ण, गण नरगण। अहिले मुन्था दशामा तपाईको 11औं भावको मालिकको दशा चलिरहेको छ। 11औं भावको मालिक गएर तपाईको शिक्षा भावमा बसेको छ भने शिक्षामा सुधार आउनुपर्छ। तपाईलाई शिक्षा भावमा अलिकति सुधार आउनुपर्छ। तपाईको सन्तान भाव, तपाईसँग विवाह गर्ने उमेर भएको छैन, सन्तान भाव अथवा पिताको स्वास्थ्यमा थोरै समस्या आउन सक्ला भनेर कुण्डलीले भन्छ। अलिकति पिताको स्वास्थ्यमा ख्याल गर्नुहोला। बुध तपाईको लग्नमा गएर बसेको छ। लग्नमा बुध हुनु भनेको अलिकति विवेकशील, अलि बुद्धिमानी, बुद्धिजीवी वर्गमा पर्नुहुन्छ तपाईँ। सूर्य र शुक्र गएर धनभावमा बसेको छ, दोस्रो भावमा बसेको छ। तपाईँ जीवनमा ठुलो धनराशि जम्मा गरेर बस्ने खालको मान्छे हुनुहुन्छ, चिन्ता गर्नु पर्दैन, तपाईँको लागि राम्रो छ। बृहस्पति घरमा सूर्य बस्नु राम्रो पनि मानिन्छ। अलिकति थोरै घमण्डी बनाइदेला, अलि अल्छी पनि बनाइदेला। तपाईँको पढाइमा तपाईँले आफ्नो जिज्ञासा पढाइ कस्तो होला भनेर सोध्नुभएको छ। ब्याचलरभन्दा माथि गइसके पछाडि तपाईँलाई पढाइमा अलिकति अप्ठ्यारो अथवा एक वर्ष तपाईँलाई रोक्न सक्ने कन्डिसन रहेको छ। तपाईँले शनि भगवानको जाप अथवा पिपलमा पानी चढाउनु भयो अथवा देवीलाई पनि तपाईँले दर्शन गर्नुभयो, देवीलाई को पूजा आराधना गर्नुभयो, दर्शन गर्नुभयो भने पनि तपाईँलाई शुभ हुँदै आउँछ। त्यसमा सँगसँगै राहु पनि छ। माताको स्वास्थ्यमा थोरै समस्या यसले लिएर आइदिन्छ, अलिकति विचार गर्नुहोला। अहिले चलेको दशामा तपाईँलाई सूर्यको महादशा सूर्य आएर दोस्रो भाव अथवा धनभावमा बसेको छ। तपाईँले पढाइभन्दा पनि कसरी पैसा आर्जन गर्ने, धन सङ्कलन कसरी गर्ने भन्नेतिर तपाईँको दिमाग गएको छ भनेर भन्न सकिन्छ। तपाईँले अहिले धन कमाउने बेला भएको छैन, अलिकति धैर्य गर्नुहोस्। तपाईँले अथाह धन सम्पत्ति कमाउने योग परेको छ तपाईँलाई। अहिले पढ्ने बेला हो, अलिकति पढ्नुहोस्, पढाइमा ध्यान दिनुहोस्। अहिले शनिमा सूर्यमा शनिको, सूर्यको महादशामा शनिको अन्तर्दशा चल्दा शिर सम्बन्धी समस्या, दाहिने हातपट्टिको समस्या अथवा पेटपट्टि अथवा छातीपट्टि केही न केही समस्या तपाईँलाई लिएर आउँछ। तपाईँले नआत्तिनुहोस्। अब तपाईँको शनिको दशा सिद्धिँदैछ। यो आउँदो असोज महिनाबाट तपाईँको लागि स्वास्थ्यमा पनि सुधार हुन्छ। उहाँ हुनुहुन्थ्यो अर्जुन प्रसाद आचार्य सिन्धुलीबाट। हस्त अर्जुनजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रम हेर्नुहोस्, माया गरिदिनुहोस्, आफूलाई लागेको जिज्ञासाहरू यसरी नै एसएमएस मार्फत हामीलाई पठाउनुहोस् है भन्दै उहाँलाई पनि म बिदाई गर्छु। अब अर्को एसएमएसपट्टि लागौँ। अर्को एसएमएस छ भीमसेन विश्वकर्मा नुवाकोट। उहाँको जन्म मिति छ 2047 साल 8 महिना 28 गते। उहाँको जिज्ञासा छ, मैले जति कमाए पनि बच्दैन, जसलाई राम्रो गर्दा पनि कसैले पनि जस दिँदैन, कहिलेसम्म यस्तो हुने होला गुरुजी, मेरो दिनदशा कहिलेसम्म छ, जे काम गरे पनि बिग्रिन्छ भनेर उहाँले यसरी जिज्ञासा राख्नुभएको छ। उहाँको जन्ममिति छ 2047 8/28, जन्म समय रहेको छ 4:50 PM। Bhimsen Vishwakarma. भीमसेनजी, तपाईँको जन्ममिति अनुसार, जन्म समय अनुसार तपाईँको राशि पर्न गयो तुला राशि। तुला राशि, राशि स्वामी शुक्र। शुक्र भनेपछि तपाईँलाई वाद्यवादन अथवा गायन अथवा तपाईँलाई कलाकारिता, चित्रकला यस्तोपट्टि तपाईँको मन जान सक्छ अथवा एउटा विषयले तपाईँलाई दखल दिएको हुनुपर्छ भन्न सकिन्छ। मिलेको दन्त, मिलेको दाँत, मिलेको मुख ओठहरू तपाईँलाई मिठो खानुपर्छ, राम्रो लगाउनु पर्ने खालको कुण्डली छ। तपाईँको इष्ट देवता हुनुहुन्छ लक्ष्मी माता। लक्ष्मी मातालाई तपाईँले सेवा आराधना गर्नुभयो भने पक्कै पनि धन आर्जनमा कसैले पनि रोक्न सक्दैन। अहिले मुन्था दशामा 12औं भाव अथवा यानि कि खर्च भाव, व्यय भावको दशा चलेको छ। यो अवस्थामा पक्कै पनि तपाईँलाई यो 77 साल त्यति राम्रो मानिँदैन। यो वर्ष भनेको खर्चै मात्रै हो, आम्दानी जिरो, खर्चको मात्रै वृद्धि भएको छ। यतापट्टि आफ्नो श्रीमतीसँग पनि अलिकति मनमुटाव रहला। श्रीमतीसँग वैचारिक अथवा शारीरिक सम्बन्धमा अलिकति कटुता पैदा हुन सक्ने कन्डिसन छ। तपाईँ यता सप्तम भावमा सूर्यको भाव, सूर्य सप्तममा हुनु भनेको म्यानेजमेन्ट पाटो तपाईँको राम्रो हुन्छ, उच्च हुन्छ अथवा सरकारी जागिरपट्टि तपाईँलाई अलिकति शुभ देखिन्छ, अलिकति होइन अलि राम्रै शुभ देखिन्छ। अनि श्रीमती पाटो अलि श्रीमतीले हैकम चलाउन सक्छ तपाईँमाथि। ओम घृणी सूर्याय नमः जाप गर्नुहोस्, तपाईँको लागि श्रीमती पक्षमा राम्रो हुन्छ। अहिले मुन्था दशा चलेको हिसाबले तपाईँको लागि खर्च बढ्न गएको हो। यो 77 साल तपाईँको लागि त्यति राम्रो अथवा शुभ मानिँदैन। अब दशापट्टि जाउँ। बुध, अहिले बुधको महादशा चलेको छ। बुधको तपाईँको कुण्डलीमा बुध ग्रह अष्टम भावमा छ। अष्टम भाव भनेको बन्धनको भाव पनि हो, यसले आयु भाव पनि हेरिन्छ भने त्यसमा शनि र शुक्र पनि सँगै छन्। अहिले बुधको महादशामा शुक्रको अन्तर्दशा, शुक्र लग्नेश पनि हो। तपाईँको स्वास्थ्यमा पक्कै पनि प्रतिकूल अवस्था आएको हुनुपर्छ, स्वास्थ्य बिग्रेको हुनुपर्छ, तपाईँको बुद्धिले अथवा दिमागले काम गरिरहेको छैन भनेर भन्न सकिन्छ। तपाईँलाई चारैतिर नराम्रो छ। बुध आफ्नो इष्टमित्रको घर अथवा दोस्रो भाव धन भावको मालिक पनि बुध ग्रह आठौँ भाव नै बसेको छ। अष्टम भावमा यी ग्रह हुनु भनेको पक्कै पनि नराम्रो हो। तपाईँले शुक्र ओम सु शुक्राय नमः, ओम सु शुक्राय नमः 108 चोटि शुक्रबारको दिन जप गर्नुहोस् र आफ्नो इष्ट देवतालाई पुकार्नुहोस्, तपाईँको लागि शुभ रहन्छ। कहिलेसम्म मेरो यस्तो होला भनेर तपाईँले भन्नुभएको छ। समग्र भन्नुपर्दा तपाईँको लागि 78 सालमा, 78 साल लागेपछि अलिकति राम्रो दिन आउँदैछ, तर श्रीमती पक्षमा फेरि थोरै यता मनमुटाव रहन सक्ला। त्यो अलग पाटो भयो, तपाईँको रोजगारी पाटो, तपाईँको व्यापार व्यवसाय पाटो अथवा तपाईँको सप्तमेश अलि सुदृढ हुन्छ, अलि बलियो हुन्छ। त्यो हिसाबले तपाईँले अगाडि बढ्नुभयो भने तपाईँको लागि शुभ हुन्छ। हस्त भीमसेन विश्वकर्मा नुवाकोटबाट हुनुहुन्थ्यो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दर्शकवृन्द, आजको निर्धारित समय सकिसकेको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोला। तपाईँले प्रत्यक्ष टेलिफोन सम्पर्कबाट पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ अथवा हाम्रो ज्योतिष दर्पण कार्यक्रमको फेसबुक मेसेन्जरमा गएर हामीलाई मेसेज गरेर पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। र मिथिला नेपाल टेलिभिजन फेसबुकमा गएर मिथिला नेपाल टेलिभिजन टाइप गर्नुहोस्, त्यो कार्यक्रममा तपाईँले प्रत्यक्ष प्रसारणको साथसाथै आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो पक्कै पनि तपाईँले कमेन्ट गर्नुहुनेछ भन्दै आज म लगायत मेरा सबै टिमलाई बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।